खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी राजापुरले एफआर कण मिसाएर प्याकेजिङ गरी चामल कर्णाली र सुदूरपश्चिम पठाइरहेको छ। चालु आर्थिक वर्षमा कर्णालीको 10 र सुदूरपश्चिम प्रदेशको बाजुरामा पौष्टिक तत्त्व मिसाएको चामल पठाइएको हो। विश्व खाद्य कार्यक्रमको सहयोगमा तयार पारिएको चामलको उत्पादन बढेसँगै सुदूरपश्चिम प्रदेशको सबै हिमाली र पहाडी जिल्लामा चामल पठाउने योजना छ।
हामीले चाहिँ साबिकको कर्णालीका 5वटा जिल्लाहरूमा चाहिँ पठाउने गरिराखेका थियौँ एफआरके, र अहिले चाहिँ हामीले कर्णालीका सबै जिल्लाहरूमा 10वटा जिल्ला र सुदूरपश्चिमाञ्चलको 12 बाजुरालाई चाहिँ हामीले चाहिँ पठाएका छौँ यो आर्थिक वर्षबाट। र सम्भव भएसम्म चाहिँ हाम्रो उत्पादन बढ्दै गयो भने हामी सुदूर र कर्णाली प्रदेशका सबै जिल्लाहरूमा चाहिँ पठाउने प्रयासमा छौँ।
बर्दियाको राजापुर क्षेत्रमा प्रशस्त मात्रामा धान खेती हुन्छ। विगतमा राजापुरमा उत्पादित धान भारत र बङ्गलादेशसम्म निर्यात भएको रेकर्ड छ। हाल भने खाद्यले यहाँ उत्पादित धानको चामल आफ्नै मिलमा कुटेर त्यसमा पौष्टिक तत्त्व समेत मिश्रण गरी खाद्य अभाव हुने दुर्गम जिल्लामा पठाइरहेको छ।
विदेशमा पनि जान्थ्यो, जस्तो भारत भयो, बङ्गलादेश भयो, त्यस्तै गरेर हाम्रो हिमाली पहाडी ठाउँमा पनि यहाँबाट यहाँको धानहरू उत्पादनहरू त्यहाँ त्यो क्षेत्रमा जान्थ्यो। त्यसै गरी हाम्रो नेपालगञ्ज, वीरगञ्ज, हेटौडा, नारायणघाटसम्म पनि यस क्षेत्रको धान अहिले पनि गइरहेको छ।
2045 सालमा स्थापना भएको खाद्यले वर्षेनी झन्डै 30 देखि 38 हजार क्विन्टल धान खरिद गर्छ। खाद्य केन्द्रको हातामा आधुनिक धान चामल कारखाना सञ्चालन छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।